नमस्कार, साझा विषयमा यहाँहरूलाई हार्दिक स्वागत छ। के तपाईँले वार्षिक विवरण भर्न खोज्नु भएको छ र क्यामिस लगइन गरेर हेर्दाखेरि तपाईँको स्क्रिनमा पनि यहाँ देखाइएको जस्तै स्क्रिन आउँछ, जहाँ वार्षिक विवरण राख्ने ठाउँ भेटाउनै गाह्रो पर्छ। यदि यस्तो छ भने हामीसँगै रहनुहोला। आज यसै विषयमा चर्चा गर्नेछौँ। हामी यो पेजमा आइसकेपछि यहाँ हेर्न सक्छौँ माइग्रेट गरिएको प्रयोगकर्ता हो भनेर। हामीले यो चाहिँ पुरानो कम्पनी रजिस्ट्रारको वेबसाइटमा दर्ता भएको थियो र अहिलेको नयाँ वेबसाइटमा माइग्रेट गरेर आएको प्रयोगकर्ता भएको भएर यसमा हामीले थप कार्य गर्नुपर्ने हुन्छ, जसको लागि हामी यहाँ कम्पनी दर्ताभित्र जारी राख्नुहोस्मा क्लिक गर्छौँ। यहाँ आइसकेपछि हामीले कार्यालय स्थान ठेगाना भनेको छ, यो सबै हाम्रो प्रबन्ध पत्रमा जे ठेगाना छ सोही अनुसार ठेगाना राख्छौँ। त्यसपछि यहाँ हामीले कम्पनीको प्यान नम्बर के छ त्यो प्यान नम्बर राखेर हामी यहाँनिर आएर सञ्चालक समितिमा सञ्चालक समितिको सङ्ख्या के छ भनेर हामीले यहाँ भर्नुपर्ने हुन्छ। एकल सेयर धनी भएको कम्पनीको केसमा हामीले एक राखेर जान सक्छौँ, त्यहाँभन्दा बढी छन् भने सोही अनुसार आवश्यकता अनुसार हामीले सञ्चालकहरू छानेर हामी अर्कोमा क्लिक गरी अगाडि बढ्छौँ। यो पेजमा आइसकेपछि यहाँ शाखाको जानकारी भनेर आएको छ। यसले यो हाम्रो वैकल्पिक पेज भएको कारणले यसलाई हामीले इग्नोर गरेर हामी अर्को गर्छौँ। यो पेजमा आइसकेपछि हाम्रो कम्पनीको उद्देश्य के हो त्यो हेर्न सकिन्छ। त्यसपछि यो पेजमा आएर हामी सुरुमा अधिकृत पुँजी हाम्रो कति छ त्यो राख्छौँ, त्यसपछि जारी पुँजी कति छ राख्छौँ, त्यसपछि चुक्ता कबुल गरेको पुँजी कति छ त्यो राख्छौँ, त्यसपछि त्यो कबुल गरे मध्येको कति भुक्तान गरिएको छ त्यो अमाउन्ट यहाँ राख्छौँ। जस्तो मेरो केसमा 10 लाख गरेको छ भने भुक्तान नगरिएको 10 लाख यहाँ देखाउँछ। त्यसपछि सेयरको दर कति छ यो यहाँ आउँछ। त्यसपछि सेयरको सङ्ख्या कति भयो यो यहाँ अटोमेटिक आउँछ। त्यसपछि हामीले अर्को गर्छौँ। हामीले यहाँ भुक्तान गरिएको र भुक्तान नगरिएको यो विवरण हेर्नको लागि यदि हामीले यसभन्दा अगाडि कुनै सेयर लगत लिएका छौँ भने सोही अनुसार सेयर लगतमा कति भुक्तान गरिएको छ र कति भुक्तान गरिएको छैन त्यो कुरा यहाँ खुलाउनु पर्ने हुन्छ। त्यसपछि हामी यदि सेयर लगत छैन भने हाम्रो कम्पनीको प्रबन्ध पत्र अनुसार हाम्रो कबुल कति गरिएको छ र हामीले भुक्तान कति गरियो र भुक्तान गर्न कति बाँकी छ त्यो क्रमसँगै हामीले भरेर अर्को गर्छौँ। यहाँनिर आएपछि हाम्रो समरी देखाउँछ, यहाँ अधिकृत पुँजी कति छ, जारी पुँजी कति छ, त्यस्तै गरी चुक्ता कबुल गरेको पुँजी कति छ यो हेर्न सक्छौँ। यो हेरेर यदि सही छ भने हामीले यहाँ होमा टिक लगाएर हामी सहमत छु अगाडि बढ्नुहोस्मा क्लिक गर्छौँ। यो पेजमा आइसकेपछि हामीले कम्पनीको सेयर धनीहरूको विवरण राख्नुपर्ने हुन्छ र हाम्रो पुरानो प्रणालीबाट सेयर धनीहरू आयात गर्नको लागि हामीले यसमा क्लिक गर्छौँ। त्यसपछि हाम्रो सेयर धनीहरू को को हुन् यहाँ टिक गरेर हामीले आयात गर्छौँ। यसमा पहिले सेयर किनबेच भइसकेर हाम्रो पुराना सेयर धनीहरूको नाम पनि आउन सक्छन्, सेयर किनबेच भइसकेपछिका सेयर धनीको नाम पनि आउन सक्छ। हाम्रो अहिले तत्काल सेयर लगतमा को छ सेयर धनीहरू त्यो टिक लगाएर हामीले आयात गर्नुपर्ने हुन्छ। हामीले आयात गरिसकेपछि सेयर धनीको विवरण यहाँनिर देखाउँछ। यदि सेयर धनीहरूको कुनै सेयर धनीहरूको विवरण यहाँ देखाएन भने हामीले नयाँ सेयर धनी थप्नुहोस्मा क्लिक गर्छौँ। त्यसपछि यो पेजमा नयाँ सेयर धनीको लागि एनआइडी नम्बर भनेको नेसनल आइडी नम्बर आवश्यक रहन्छ। हामीले यहाँ नेसनल आइडीबाट सेयर धनीको डेटा ल्याउने भनेर यहाँ क्लिक गर्छौँ। त्यसपछि यहाँनिर नेसनल आइडी राखेर नेसनल आइडी नम्बर प्रमाणित गर्छौँ। त्यस्तै गरी हामी निवासी के हो यहाँ सबै खुलाउनु पर्ने हुन्छ। सेयर धनी व्यक्ति हो भने व्यक्तिगतमा लगाउँछौँ, सेयर धनी संस्थागत अथवा कम्पनी हो भने कम्पनीमा लगाउनु पर्ने हुन्छ। त्यसपछि यहाँनिर सबै विवरणहरू भरेर हामीले सेभ गर्नुहोस् गर्छौँ। त्यसपछि क्रमसँगै हामीले यसपछि ठेगानाहरूको विवरण राख्नुपर्छ। त्यसपछि आवश्यक रहेका विवरणहरू भरेर सेभ गरिसकेपछि त्यसको डिटेल्स यसको तल थप हुँदै जान्छ। अब यहाँ आइसकेपछि हाम्रो सेयर लगत अथवा हाम्रो यो माइग्रेट गर्नुभन्दा अगाडि कुन सेयर धनीको सेयर कति छ, उनीहरूले कति भुक्तान गरे, कति भुक्तानी गर्न बाँकी छ, त्यो कुरा यकिन गरेर हामीले यहाँ डेटा सम्पादनमा क्लिक गर्छौँ। हामीले यो पेजमा आइसकेपछि यहाँ रहेका विभिन्न विवरणहरू भर्नुपर्ने हुन्छ। यहाँ नाम अङ्ग्रेजीमा भनेको छ, यहाँ नेपालीमा भनेको छ, तर यहाँ हामीले यो पेजमा आइपुग्दा यहाँ पनि नेपालीमा देखाएको छ, त्यसैले हामीले यसलाई सच्याउनु पर्ने हुन्छ। त्यस्तै गरी यहाँनिर पनि अङ्ग्रेजीमा राख्नुपर्ने हुन्छ, यहाँ नेपालीमा राख्नुपर्ने हुन्छ। त्यस्तै गरी परिचय पत्रको प्रकारमा छानेर उसको परिचय पत्र नम्बर, त्यसपछि परिचय पत्रको जारी मिति, जिल्ला यो खुलाएर हामीले उसको लगानी रकम कति छ, उसले कति तिरेको छ त्यसको लागि र कति तिर्न बाँकी छ यो खुलाउनु पर्ने हुन्छ। यति गरिसकेपछि हामी पेजको तल आएर सेयर धनीको प्रकारमा ऊ डाइरेक्टर हो भने हामीले निर्देशक गर्छौँ, संस्थापक हो भने संस्थापक गर्छौँ, सेयर धनी मात्रै हो भने सेयर धनी मात्रै गर्छौँ। त्यसपछि साझेदारीको प्रकारमा कस्तो सेयर हो उसको हामी यसमा छानेर त्यसपछि उसको सेयर सङ्ख्या कति छ त्यो राखेर हामी अर्को गर्छौँ। हामी अर्को गरिसकेपछि हामी यो पेजमा आइपुग्छौँ। अब यहाँ हाम्रो स्थायी ठेगाना के छ, अस्थायी ठेगाना के छ, त्यसपछि सम्पर्क जानकारी राखेर हामीले अर्को गर्न सक्छौँ। यहाँ वैकल्पिक लेखिएका कुराहरू हामीले इग्नोर गर्न सक्छौँ। हामी सम्पर्क जानकारी राखेर नेक्स्ट गरिसकेपछि हामी यो पेजमा आइपुग्छौँ। अब हामीले योभन्दा पछाडिका विवरणहरूलाई इग्नोर गर्नको लागि हामी सिधै ब्याकमा क्लिक गर्छौँ। ब्याकमा क्लिक गरिसकेपछि हामीले यहाँ देख्न सक्छौँ हामीले उक्त सेयरधनीले कति रकम भुक्तानी गरेको छ र कति रकम भुक्तानी हुन बाँकी छ भनेर यहाँ देखाएको हुन्छ। त्यस्तै गरी हामी अर्को सेयरधनीको पनि विवरण राख्छौँ। हामीले सेयरधनीको विवरण भरिसकेपछि हामी सञ्चालक समितिको विवरण भर्नुपर्ने हुन्छ। यसको लागि एड बिओडीमा गर्छौँ। त्यसपछि हाम्रो सञ्चालकहरूको विवरण एक एक गर्दै भर्नुपर्ने हुन्छ। यहाँ आइसकेपछि सामान्य विवरणमा सेयर होल्डरको रूपमा हुन्छ अथवा स्वतन्त्र सञ्चालक हो अथवा प्रतिनिधि हो अथवा सार्वजनिक के हो, यो छानेर हामीले यहाँ सेयर होल्डरमा क्लिक गर्छौँ। यहाँ क्लिक गरिसकेपछि सेयरधनीको नाम देखाउँछ र ती सेयरधनीहरूमध्ये को को सञ्चालक हुन् हरेकको एक एक गर्दै विवरण भर्नुपर्ने हुन्छ। हामीले यहाँ सेयरधनीको कार्यकाल कहिलेदेखि कहिलेसम्म भर्नुपर्ने हुन्छ। त्यसपछि हाम्रो स्थान विवरण यो अप्सनल रहन्छ, यो हामीले इग्नोर गरेर सेभ गर्न सक्छौँ। सेभ गरिसकेपछि हाम्रो सञ्चालकको नाम यहाँ देखाउँछ। अब कतिजना सञ्चालक छन् सोही अनुसार हामीले यहाँ एड गर्दै हरेक सञ्चालकको लागि एक एक पटक विवरण भर्दै सेभ गर्दै गर्नुपर्ने हुन्छ। हामीले सञ्चालकको डिटेल भरिसकेपछि हामी अर्कोमा जान्छौँ। यहाँ आउँदा तपाईँको बाँडफाँड हुन बाँकी रहेको सेयर सङ्ख्या 0 छ, जुन जगेडा सेयरको रूपमा पठाइनेछ भनेको छ। हामीले बाँडफाँड गर्न यदि कुनै बाँकी छ भने चाहिँ यहाँ जगेडा सेयरको रूपमा देखिन्छ। यदि जगेडा सेयर नहुनु पर्ने हो भने चाहिँ हजुरहरूले यहाँ पुनः विवरण सच्याउनु पर्ने हुन्छ। होइन भने यदि जगेडा सेयर छ भने कति छ यहाँ देखाउँछ, सोही अनुसार हामीले पुष्टि गर्छौँ। त्यसपछि हामी यो पेजमा हाम्रो सेयर धनीहरूको सेयर कतिदेखि कतिसम्म छ त्यो सेयर नम्बरहरू खुलाउनु पर्ने हुन्छ, जसको लागि हामी एडिटमा जान्छौँ। त्यसपछि हाम्रो सेयर कति नम्बरदेखि कति नम्बर छ हाम्रो सेयर लगत अनुसार यहाँ विवरण भर्नुपर्ने हुन्छ। हामीले सेयर लगतमा भएको सेयर बमोजिम यहाँ कुन सेयर धनीको कति सेयर छ र सेयर नम्बर कतिदेखि कति छ त्यो विवरण भर्छौँ। मेरो केसमा एकजना सेयर धनीको 1 देखि 10,000 सेयरसम्मको 10,000 किता सेयर थियो। त्यसपछि अर्को सेयर धनीको 10,001 देखि 20,000 सम्मको 10,000 किता सेयर रहेको छ। सोही अनुसार मैले विवरण भरेर यहाँ क्लिक गरेर सारांश हेर्न सकिन्छ। यहाँ आइसकेपछि हामीले समरीमा कार्यालयको स्थान विवरण के छ, ठिक छ कि छैन हेर्न सकिन्छ। यदि छैन भने हामी फेरि पुनः ब्याक गएर त्यो डिटेलहरू मिलाउन सक्छौँ। तर यो सामान्य त्रुटिहरू मात्र सच्याउन सकिन्छ। हाम्रो प्रबन्धपत्र र नियमावलीमा भएभन्दा फरक छ भने चाहिँ त्यसको लागि प्रबन्धपत्र अथवा नियमावली सच्याउनु पर्ने हुन्छ। हामीले शाखाको जानकारीमा केही पनि राखेका थिएनौँ, स्किप गरेका थियौँ। सोही अनुसार उद्देश्य विवरणहरू पनि हामीले स्किप गरेर अघि बढेका थियौँ। त्यसपछि कम्पनीको अधिकृत पुँजी, जारी पुँजी र चुक्ता कबुल गरेको पुँजी कति कति छ भनेर हामीले भरेका थियौँ। हाम्रो केसमा 20 लाख चुक्ता कबुल गरेको थिए, तर 10 लाख मात्रै भुक्तानी गरेका थिए र 10 लाख भुक्तानी हुन बाँकी थियो। सोही अनुसारको विवरण राख्यौँ। त्यसपछि हामीले तल कम्पनीको सेयर धनीको विवरण हेर्न सक्छौँ। त्यस्तै गरी उनीहरूले कति कति सेयर लिने भनेका छन् त्यो डिटेलहरू हेर्न सक्छौँ। त्यसपछि हामी सञ्चालकको विवरण हेर्न सक्छौँ, सञ्चालकको कार्यकाल के कति छ। अरू विवरणहरू हेर्नु छ भने हामीले हेर्नुहोस् पनि क्लिक गर्न सक्छौँ। लास्टमा आइसकेपछि सेयरको परिणाम कति छ सेयर धनीहरूको, त्यसपछि सेयरको रेन्ज, सेयर किता नम्बर कतिदेखि कति किता नम्बरसम्मको छ त्यो विवरणहरू हेर्न सक्छौँ। र यदि सबै विवरणहरू ठिक छन् भने हामीले बुझाउनुहोस्मा क्लिक गर्छौँ। यदि सच्याउनु पर्ने छ भने अघिल्लोमा गएर हामीले सबै विवरणहरू सच्याउन सक्छौँ। एकचोटि बुझाइसकेपछि सच्याउन भने मिल्दैन। बुझाउनुहोस्मा क्लिक गरिसकेपछि हामी यो पेजमा आउँछौँ। त्यसपछि हाम्रो कम्पनी रजिस्ट्रारको कार्यालय कहाँ छ सोही अनुसार यहाँ छानेर हामीले पुष्टि गर्नुपर्ने हुन्छ। मेरो केसमा काठमाडौँ कम्पनी रजिस्ट्रार कार्यालयले हेर्ने हुनाले मैले यहाँ काठमाडौँ छनौट गरेर पुष्टि गर्छु। पुष्टि गरिसकेपछि हामी फेरि होम पेजमै आइपुग्छौँ। त्यसपछि हामीले यो पेजलाई एकपटक रिफ्रेस गर्नुपर्ने हुन्छ। रिफ्रेस गरिसकेपछि हामीले यो पेजमा थप अप्सनहरू देख्न सक्छौँ। अब हामीले आफूलाई आवश्यक परे अनुसारको विवरणहरू अपलोड गर्न सक्छौँ, जस्तै सुरु अवस्थाको जानकारी विवरण अथवा वार्षिक विवरण अथवा अन्य आवश्यकता अनुसारका विवरणहरू। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। केही सुझाव सल्लाहहरू छन् भने कमेन्ट सेक्सनमा अवश्य छोड्नुहोला।
हामीले यसको समाधान लिएर अर्को भिडियोमा अवश्य आउनेछौँ। धन्यवाद।